अस्ति राष्ट्रिय परीक्षा बोर्डले 12 क्लासको नतिजा प्रकाशन गरिसकेपछि नतिजा चित्त बुझ्दो आएन भनेर हिजो हजारौंको सङ्ख्यामा विद्यार्थीहरू रोडमा उत्रिएर आन्दोलन गरेका थिए। तीमध्ये धेरैजनाको कुरा सुन्ने हो भने मेरो नतिजा चाहिँ पोहोर परार भन्दा घटेको आयो, मैले सोचेको भन्दा चाहिँ धेरै कम आयो भन्नेहरू नै देखिन्थे प्रायः जसो। कतिपयहरू सरकारलाई दोष लाउँदै या भनौँ गाली गर्दै सरकारले गाँजाको तालमा पेपर चेक गर्यो भनिरहेका थिए त कतिपय हतार हतारमा जल्दबाजीमा चाहिँ यस्तो जल्दबाजीमा छिटो छिटो रिजल्ट आउनको लागि जनताबाट वाहवाही कमाउनको लागि रिजल्ट चाहिँ नतिजा चाहिँ छिटो निकाल्यो तर चित्त बुझ्दो निकालेन, लापरवाही तरिकाले निकाल्यो भनिरहेका थिए। ती विद्यार्थीहरूको यो भनाइ, यो विरोधपछि शिक्षा मन्त्री सस्मित पोखरेलले सामाजिक सञ्जालमा लेखेका छन्। उनी भन्छन्, हामीले जनताबाट वाहवाही खानको लागि रिजल्ट कुनै जल्दबाजीमा रिजल्ट निकालेका होइनौँ, बरु हामीले त आवश्यक जनशक्तिलाई बढाएर चाहिँ नतिजा छिटो प्रकाशन गरेका हौँ र पेपर जाँच गर्ने क्रममा कुनै लापरवाही नभएको, जे हो त्यही जस्ताको तस्तै नतिजा प्रकाशन गरेको उनी बताउँछन्। साथसाथै विद्यार्थीहरूले गरेको शान्तिपूर्ण आन्दोलनलाई लिएर सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणीहरू भइरहेका थिए। कतिपयले नकारात्मक गाली गलौज गरेपछि शिक्षा मन्त्री सस्मित पोखरेलले चाहिँ उनीहरूलाई गाली नगर्न सुझाव दिएका छन्।